बम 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 भोले।
बम बम भोले महाशिवरात्रि हुन्छ जे हुन्छ भन्दै दुर्गेश थापाले लिएर आउँदैछन् यो वर्ष पनि शिवरात्रिको अवसर पारेर विशेष गीत।
बम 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 भोले।
गत वर्ष जस्तै यो वर्ष पनि हुनेछ दुर्गेश थापाको धमाका। गीतको बोल नै बम बम भोले गाँजा खायो कोले कोले। कलाकारहरू हुनेछन् दुर्गेश थापाको साथमा सागर लम्साल बले र हरिश निरौला कक्रोच पनि। गीत रिलिज हुनु पूर्व नै तातियो माहौल, पोखरामा हुँदैछ सुटिङ धमाधम। आखिर कस्तो होला त उनको आउन लागेको नयाँ शिवरात्रि विशेष गीत बम बम भोले? दर्शकहरू हेर्नको लागि निकै आतुर।
सब्स्क्राइब गर्नुहोस् पहिलो खबर युट्युब च्यानललाई यस्तै यस्तै नयाँ भिडियो सबैभन्दा पहिले हेर्नलाई।
दर्शकहरू नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ पहिलो खबर युट्युब च्यानल। सदाझै आज पनि केही फरक विषयवस्तुको साथमा हामी आइसकेका छौँ। दर्शकहरू आजको यस भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् लागौँ विषयवस्तुतर्फ। दर्शकहरू सधैँ चर्चा र विवादमा आइरहने कलाकार हुन् गायक तथा मोडेल दुर्गेश थापा। उनका प्राय गीतहरू कुनै न कुनै कारण विवादमा आउने गर्दछन्। पटक पटक विवादमा आउँदा पनि उनले आफ्नो काम गर्न भने छोडेका छैनन्। जति पनि उनको आलोचना र विरोध हुने गर्दछ त्यति नै उनलाई मन पराउने दर्शकहरू पनि अत्यधिक छन्। दुर्गेश थापाका प्राय गीतहरू चर्चा र विवादमा आइरहने कारणले कतै यो गीत पनि फेरि विवादमा आउने त होइन भन्ने पनि दर्शकहरूमा कौतूहलताको विषय हुन सक्छ। उनले शिवरात्रिको अवसर पारेर बम बम भोले नामक गीत लिएर आउने भएका छन्। यो गीत यसकारण विवादमा आउने आशंका गर्न सकिन्छ कि गीतमा गाँजा खाने शब्द प्रयोग भएको छ। आखिर गीत के कस्तो हुन्छ भन्ने त पुरा गीत आयो भने थाहा हुनेछ, किनभने उनका धेरै गीतहरू विवादमा आउने कारणले कतै यो गीत पनि विवादमा आउने त होइन भन्ने पनि आशंकाहरू हुनु स्वाभाविक हो। हालै गीतको नयाँ पोस्टर र लुक्स मात्रै सार्वजनिक भएको छ। यति बेला गीतको पोस्टर सार्वजनिक भएसँगै गीत कहिले आउँछ भन्ने पनि दर्शकहरूको चासोको विषय बनेको हुन सक्छ। सोही क्रममा दुर्गेश थापाले गत वर्ष जस्तै यो वर्ष पनि शिवरात्रि विशेष गीत लिएर आउने भएका हुन्। यो गीतमा उनकै लय शब्द सङ्गीत रहनेछ। आवाजमा भने उनको साथमा पुष्कर खतिवडाले पनि साथ दिनेछन्। गीतको नाम नै बम बम भोले गाँजा खायो कोले कोले रहेको छ। यति बेला पोखरामा गीतको धमाधम सुटिङ भइरहेको छ। कलाकारहरू दुर्गेश थापाको साथमा सागर लम्साल बले, हरिश निरौला कक्रोच पनि देखिनेछन्। यति बेला यो गीतको सुटिङ पोखरामा भइरहेको दुर्गेश थापाले आफ्नो फेसबुक मार्फत जानकारी गराएका छन्। यो गीतलाई निर्देशन भने चर्चित निर्देशक शिव विकले गर्नेछन्। यो गीत पनि उनको आफ्नै युट्युब च्यानल डी सिरिजबाट आउने भएको छ। दुर्गेश थापाका हरेक गीतहरू निकै फरक विशेष हुने गर्दछन्। उनले मोडलिङ गरेका र गाएका अन्य गीतहरूभन्दा स्वयं उनैले आफै रचना गरेका गीतहरू भने निकै फरक विशेष हुने गर्दछन्। यसै क्रममा यो वर्ष पनि उनले शिवरात्रिलाई लक्षित गरेर गीत लिएर आउने भएका हुन्। उनले आफ्नो फेसबुक मार्फत गीतको पहिलो पोस्टर सार्वजनिक गर्दै अब गीत छिट्टै आउन लागेको बारे जानकारी गराएका थिए। उनी आफ्नो फेसबुकमा गीतको पोस्टर सार्वजनिक गर्दै लेख्छन्, जे हुन्छ महाशिवरात्रि हुन्छ। यसको मतलब यो गीतले पनि राम्रै चर्चा कमाउने पक्का छ। यसै पनि उनका प्राय गीतहरू धमाका मचाउँदै आइरहेका छन्। गीतको पहिलो पोस्टर लुक्स सार्वजनिक भइरहँदा गीत कस्तो बनेको छ त, आखिर कहिले हेर्न पाइएला भनेर दर्शकहरू पनि हेर्नको लागि आतुर भएका छन्। उनका हरेक गीतहरू निकै फरक र विशेष अनि प्रतीक्षित पनि हुने गर्दछन्। गीत रिलिज हुनु पूर्व नै निकै प्रतीक्षित हुने गर्दछन्। दर्शकहरू निकै कुरेर बसेका हुन्छन्। अझ बढी उनका गीतहरू युवा पुस्तामाझ निकै लोकप्रिय छन् भने दुर्गेश थापाका गीतहरू स्टेज तताउने र निकै मनोरञ्जनात्मक हुने गर्दछन्।
गत वर्ष पनि उनले शिवरात्रिको अवसर पारेर सलाई छ सलाई बोलको गीत लिएर आएका थिए। उक्त गीतले पनि राम्रै चर्चा कमाएको थियो। धेरै दर्शकहरूले मन पनि पराएका थिए। सोही क्रममा यो वर्ष पनि उनले बम बम भोले गाँजा खायो कसले कसले बोलको गीत लिएर आउने भएका हुन्। अब गीत छिट्टै सार्वजनिक हुने उनले जानकारी गराएका छन्। यति बेला गीतको धमाधम सुटिङ भइरहेको छ। हालै मात्र उनले टिकटकमा पनि केही भिडियोहरू अपलोड गरेका छन्। उक्त आउन लागेको नयाँ गीतको सानो अंश राख्दै टिकटक पनि बनाउन थालिएको छ।
बम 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 भोले।
यति बेला सानो क्लिप हेर्दाखेरि गीत निकै राम्रो उत्कृष्ट बनेको अनुमान गर्न सकिन्छ। म्युजिक पनि निकै राम्रो छ। अब गीत पुरा आयो भने दर्शकहरूले हेर्न पाउनेछन्।
बम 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 भोले।
दर्शकहरू, तपाईलाई दुर्गेश थापाका गीतहरू के कस्तो लाग्छ? पक्कै पनि यदि तपाईँ दुर्गेश थापाको फ्यान हुनुहुन्छ भने तपाईँ पनि पक्कै प्रतीक्षामा हुनुहुन्छ होला, आखिर दुर्गेश थापाको बम बम भोले गीत कहिले आउँछ र हेर्न सुन्न पाइन्छ भनेर। दर्शकहरू, आजको यस भिडियो तपाईहरूलाई के कस्तो लाग्यो? पक्कै पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि यसै गरी अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस्। हवस् त, नमस्ते।
बम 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 भोले।